निरन्तर परेको अविरल वर्षाका कारण देशभर प्रभावित हनुमन्ते बाढीले डुबान, उच्च सतर्कता अपनाउन काठमाडौँवासीलाई आग्रह। भक्तपुरमा पुरै डुब्यो, पाल्पामा पहिरोले घरगोठ पुरियो, अहिलेसम्म 48 जनाको मृत्यु, विभिन्न सडकहरू अवरुद्ध। कहाँ कहाँ के के क्षति भयो? अविरल वर्षासँगै उर्लियो हनुमन्ते बस्तीमा पुगेपछि उच्च सतर्कता अपनाउन प्रशासनको आग्रह। तराईमा बाढीले बस्ती डुबान भएपछि मान्छेको भागाभाग। र एमाले अध्यक्ष केपी शर्मा ओलीले रचे इतिहास। प्रतिनिधि सभाको बैठक आइतबार बस्दै रणनीति तय गर्न एमाले बोलायो संसदीय दलको बैठक, काङ्ग्रेसको पनि बैठक। के पाउलान् त विश्वासको मत प्रचण्डले? बालुवाटारबाट सर्दै प्रचण्ड। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न बाढी पहिरो, राजनीतिक घटनाक्रम र विभिन्न समसामयिक घटनाक्रमका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शकबिन हाम्रा समाचार अपडेट तपाईहरुलाई जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोस्। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एमाले आइतबार संसदीय दलको बैठक बोलाएको छ। आइतबार बिहान 10 बजे संसद भवनको लोत्से हलमा बैठक बोलाइएको प्रमुख सचेतक महेश बर्तौलाले जानकारी दिए। आइतबार प्रतिनिधि सभा बैठक बस्नुअघि सदनमा नेकपा एमालेको भूमिकाबारे छलफल गर्न बैठक बोलाइएको उनको भनाइ छ। बैठकमा नेकपा एमालेका सांसदहरूलाई अनिवार्य उपस्थितिको लागि निर्देशन दिएको छ। एमाले र काङ्ग्रेसको नयाँ गठबन्धन बनेपछि नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिनुका साथै मन्त्रीले राजीनामा दिएका छन्। त्यसैगरी जसपा नेपालले पनि सरकारलाई दिएको समर्थन फिर्ता लिनुका साथै मन्त्रीहरूले राजीनामा दिइसकेका छन्। सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले असार 28 गते विश्वासको मत लिने गरी व्यवस्थापन गर्न संसदका महासचिवलाई पत्र पठाएका छन्। लामो गृह कार्य र छलफल प्रस्ताव गत सोमबार राति ओली र काङ्ग्रेस शेरबहादुर देउवाले संविधान संशोधनको एजेन्डा सहित सरकार बनाउन सहमति पत्रमा हस्ताक्षर गरेका हुन्। दुई दलबीच भएको सहमति अनुसार पहिलो चरणमा एमाले अध्यक्ष ओलीले सरकारको नेतृत्व गर्नेछन् भने दोस्रो चरणमा 1.5 वर्षपछि चुनावी सरकारको रूपमा काङ्ग्रेस सभापति देउवा प्रधानमन्त्री बन्नेछन्। एमाले अर्थ मन्त्रालय लिँदा काङ्ग्रेसले गृह मन्त्रालय लिने भएको छ। नेकपा एमाले 9वटा मन्त्रालय र नेपाली काङ्ग्रेसले 10वटा मन्त्रालय लिएर सरकार गठन गर्ने भएका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रमुख सत्ता सहयोगी नेकपा एमाले समर्थन फिर्ता लिएपछि अल्पमतमा परेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले असार 28 गते शुक्रबार विश्वासको मत लिने भएका छन्। प्रतिनिधि सभामा 77 सिट रहेको नेकपा एमाले समर्थन फिर्ता लिएको र ठूलो दल नेपाली काङ्ग्रेसले पनि नेकपा एमालेसँगै गठबन्धनको सहमति गरेकाले प्रचण्डले विश्वासको मत पाउने स्थिति भने देखिन्न। तर पनि उनले विश्वासको मतको प्रक्रिया पूरा गर्ने तयारी गरेका छन्। गत सोमबार राति काङ्ग्रेस र एमालेबीच नयाँ समीकरणको सहमति भएको हो। आफूहरूबीच सहमति भएपछि दुवै दलले पार्टीबाट औपचारिक निर्णय गर्दै मार्ग प्रशस्त गर्न प्रधानमन्त्री दाहाललाई आग्रह गर्दै आइरहेका छन्। तर सहमति सार्वजनिक नभएकाले संसद फेस गरेर जाने मुडमा प्रचण्ड देखिएका छन्। यति मात्रै होइन, केहीले विश्वासको मतको प्रक्रियामा गई संविधानको धारा 76(3) अनुसार ठूलो दलको नेतृत्वमा सरकार गठन हुन सक्ने कानुनी व्याख्या रहेको दावी समेत गर्दै आइरहेका छन्। यसैबीच बालुवाटार छाड्ने निश्चित भएसँगै प्रधानमन्त्री प्रचण्डको खुमलटार स्थित निजी निवास सरसफाई थालिएको छ। केही दिन यता निवास सरसफाई सहितको आवश्यक व्यवस्था मिलाउने क्रम चलिरहेको प्रधानमन्त्री स्रोतले जानकारी दिएको छ। साथै नेकपा एकीकृत समाजवादीको 10औं राष्ट्रिय महाधिवेशनले 93 सदस्यीय केन्द्रीय कमिटी समेत घोषणा गरेको छ भने एकीकृत समाजवादीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मतका साथै सहयोग समेत गर्ने भएको छ। त्यसकारण पनि उनी ढुक्क भएर बसेका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टीले पनि प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत लिने बेलासम्म साथ र सहयोग गर्ने भएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने प्रचण्डको काँध थापेर बसेका छन्। आखिर किन उनले काँध थापे, यो उनको आलोचना समेत हुन थालेको छ। त्यस्तै 2072 सालमा भूकम्प गएको 6 वर्षपछि त्यही ठाउँमा धरहरा ठडियो। एमाले अध्यक्ष केपी शर्मा ओलीले गर्दा धरहरा ठडिएको भन्ने उनले नाम पाए भने पछिल्लो समयमा काङ्ग्रेस सभापति देउवा र एमाले अध्यक्ष ओलीको गठबन्धनले अब कस्तो सन्देश देला, आगामी सरकारको गठनले मात्रै पत्ता लाग्ने देखिएको छ। प्रधानमन्त्री दाहालले राजीनामा दिनुको साटो संसदीय प्रक्रियामा गएर पदमुक्त हुने बाटो रोजेपछि सबै तरङ्गित भएका छन्।
दर्शक महानुभाव, त्यसैगरी अविरल वर्षासँगै देशका विभिन्न ठाउँमा बाढी पहिरोका कारण विभिन्न सडक अवरुद्ध भएका छन्। वर्षा नरोकिएका कारण सडक अवरुद्ध हुने क्रम बढ्दै गएको छ। तराईमा बाढीका कारण बस्ती डुबानमा परेका छन्। अविरल वर्षासँगै आएको बाढी पहिरोले सिद्धार्थ राजमार्ग विभिन्न ठाउँमा अवरुद्ध भएको छ। बिहिबार रातिदेखि निरन्तर आइरहेको पानीले सुनौली पोखरा जोड्ने सिद्धार्थ राजमार्गको ठाउँ ठाउँमा पहिरो गएको छ। स्याङ्जा वालिङ सडकको भिरकोट 4 छाङछाङदी नजिक शनिबार बिहान पहिरो जाँदा सडक पूर्ण रूपमा अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक एवं प्रहरी प्रवक्ता इन्द्र बहादुर राणाले जानकारी दिए। वर्षाले सिद्धार्थ राजमार्गको वालिङ 1 कालीमाटीमा पनि सडक माथिबाट पहिरो खस्दा अवरुद्ध भएको छ। वर्षा निरन्तर भइरहेकाले सडक पुनः सञ्चालन गर्न कठिनाई भएको छ। सिद्धार्थ राजमार्गका केही ठाउँमा पहिरो हटाएर एकतर्फी यातायात सञ्चालन गरिए पनि धेरै ठाउँमा पहिरो गएकाले पूर्ण रूपमा सञ्चालनमा आउन समय लाग्ने भएको छ। त्यसैगरी पहिरोले बीपी राजमार्ग पनि अवरुद्ध भएको छ। सिन्धुलीको सुनकोशी गाउँपालिका 2 कमेरे फाँटमा पहिरोले सडक अवरुद्ध भएको हो। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रमुख प्रहरी उपरीक्षक गोविन्दराज काफ्लेका अनुसार राजमार्ग माथिबाट पहिरो सहित बगेर आएको लेदुले शनिबार बिहानदेखि यातायात ठप्पहरू भएका छन्। त्यस्तै बिहानदेखि परेको अविरल वर्षाका कारण पहिरो जाँदा हेटौडा काठमाडौँ जोड्ने सिस्नेरी दक्षिणकाली सडक खण्ड पनि पूर्ण रूपमा अवरुद्ध भएको छ। त्यसैगरी पहिरोले बेसी सहर चामे सडक अवरुद्ध भएको छ। एक सडक अन्तर्गत लमजुङको मर्स्याङदी गाउँपालिका 4 हावाडाँडा सडकमाथिबाट शनिबार बिहान पहिरो आउँदा पूर्ण रूपमा सडक अवरुद्ध भएको हो। त्यसैगरी दाङको घोराई तुलसीपुर सडक खण्ड अन्तर्गत सेवार खोलामा बनाएको डाइभर समेत बगेको छ। बाढीले शनिबार बिहान डाइभर्स बगाउँदा सवारी आवत जावत पूर्ण रूपमा ठप्प भएका छन्। त्यस्तै गैरातीदेखि लगातार परेको वर्षाले पर्साको वीरगञ्ज महानगरपालिकाका विभिन्न वडा डुबानमा परेका छन्। महानगरपालिकाको छपकैया बजार, छपकैया, घरिवडा, रानीघाट, श्रीपुर, नगवा, राधेमाई लगायत ठाउँमा पुरा रूपमा डुबान भएको छ भने हजारौं बस्ती डुबेका छन्। दर्शक महानुभाव, त्यसैगरी विगत 24 घण्टादेखि परेको भारी वर्षाका कारण भक्तपुरको हनुमन्ते खोलामा आएको बाढी सतहभन्दा माथि पुगेर बस्तीमा पसेको छ। भारी वर्षाका कारण खोलाको तटीय क्षेत्रमा बाढी बस्तीमा पसेपछि भक्तपुरको हनुमानघाट, सूर्यविनायकका राम मन्दिर, शान्ति निकेतन माध्यमिक विद्यालय, बाराही स्थान लगायत क्षेत्र डुबानमा परेको छ। राम मन्दिर, बाराही स्थानका मन्दिर, विद्यालय र नदी किनारमा बस्तीमा पानी पसेको छ। भारी वर्षाका कारण हरेक वर्ष हनुमन्ते नदीको बाढीका कारण भक्तपुर नगरपालिका क्षेत्रको राम मन्दिर, बाराही क्षेत्रदेखि हनुमन्ते नदी किनारका मध्यपुर थिमी क्षेत्रको राधे राधे सूर्यविनायकको बालकोट, चारदोबाटो, मनोहरा खोला किनारको जडीबुटी स्थित सुकुम्बासी बस्ती लगायतको क्षेत्र डुबानमा पर्दै आएको छ। सो क्षेत्रका बासिन्दालाई सचेत र सुरक्षित रहन आग्रह गरिएको छ। वर्षा मापन केन्द्र एवं जल तथा मौसम विज्ञान विभागले नदी तटीय क्षेत्रमा बाढीको जोखिम रहेकाले उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। भक्तपुरका प्रमुख जिल्ला अधिकारी रोशनी कुमार श्रेष्ठले बाढी, पहिरो र डुबानबाट हुन सक्ने क्षति न्यूनीकरण गर्न प्रशासनले सुरक्षा तह चारवटै नगरपालिका र नेपाल रेडक्रस सोसाइटीलाई तयारी अवस्थामा राखेको छ। जिल्लास्थित विपद व्यवस्थापन समिति मार्फत सुरक्षा तहदेखि जनस्तरसम्म गाउँ गाउँमा खोज तथा उद्धार टोली आवश्यक राहत सामग्री तयारी अवस्थामा राखिएको उनले बताए। कुनै पनि ठाउँमा बाढी पहिरोको जोखिम परेमा वा घटना भएमा तत्काल टोली पुगेर उद्धारमा खटिने बताएका छन्। बाढी पहिरो आउन सक्ने जोखिम क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन आग्रह गरिएको छ। भक्तपुरमा बाढी र पहिरोको उच्च जोखिम क्षेत्रको पहिचान गरी तत्काल खोज तथा उद्धारका लागि नेपाली सेना तयारी अवस्थामा रहेको छ। भक्तपुरको सूर्यविनायक स्थित इन्द्र बक्स गणसुर विनायकका गणपति प्रमुख सेनानी मोहनबहादुर थापाले कुनै पनि ठाउँमा बाढी पहिरोको जोखिमको खबर आए लगत्तै घटनास्थल पुग्ने बताए। भक्तपुर नगरपालिकाको हनुमन्ते नदी किनारका बस्ती, मनोहरा नदी किनारका करिब 650 घर बाढीको जोखिममा छन्। चाङ्गु नारायण सूर्यविनायकका केही क्षेत्र पहिरोको जोखिममा रहेको बताइएको छ। दर्शक महानुभाव, त्यसरी दाङको लमही नगरपालिका 7 हसनापुर स्थित राप्ती नदीको बाढीमा फँसेका मध्ये दुईजनाको उद्धार गरिएको छ भने एकजना बेपत्ता छन्। दाङको राजपुर गाउँपालिका 2 का किसान दुध बिक्री गर्न लमही आएर फर्किने क्रममा राप्ती नदीको बाढीमा फँसेका थिए। तीनजना सँगै रहे पनि एकजना बाढीले बगाएको, दुईजना सिमलको रुखमा चढेर सुरक्षित बसेको अवस्थामा उनीहरूलाई सशस्त्र प्रहरी बलले उद्धार गरेको थियो। उनीहरूलाई सशस्त्र प्रहरीको 41 नम्बर रिजर्भ गण अर्जुन खोलाबाट खटिएका सुरक्षाकर्मीले सकुशल उद्धार गरेको छ। राजपुर 2 निवासी 48 वर्षीय तुलाराम यादव र 40 वर्षीय दयाराम यादवको उद्धार गरिएको प्रहरी महानिरीक्षक प्रकाश ढकालले जानकारी दिए भने राजकुमार बेपत्ता छन्।